एकदिन घडी चल्छ, नाडी चल्दैन। त्यत्रो आँगनको एक छेउबाट दुई पैताला पनि राम्रोसँग नअट्ने बाटो अलि पर गल्लीमा जोडिन्छ। त्यो गल्ली अलि पर मूल बाटोमा जोडिन्छ। त्यो अलिक पर कच्ची सडकमा जोडिन्छ। त्यो अलि पर पक्की सडकमा जोडिन्छ। त्यसपछि जोडिन्छ फराकिलो हाइवेमा। त्यो फेरि साँगुरो सडकमा जोडिन्छ अनि निस्किन्छ फराकिलो विमानस्थलमा। अनि विमानस्थलबाट बाटो चुपचाप फर्किन्छ। पुर्याउन जानेहरू फर्किन्छन्, जानेहरू कोही फर्किन्छन्, कोही उतै रमाउँछन्। यो पनि ठुलो बात होइन। त्यसो भए खास बात के हो त? चामल कुट्ने त ढिकीले हो भन्नुहुन्छ हजुरमा, छोरो होइन नि राइस मिलले हो भन्छ। म चुप लाग्छु। सबैलाई आफ्नै बात ठुलो लाग्छ। खास बात यही हो, मैले बोलेर के नबोलेर के। ए साँच्चै चुप लाग्ने कुराले सम्झायो। धेरै पटक म बोल्दा त बीचमा नबोल भनेको साथीले अचेल त किन बोल्दैनस् भनेर दुखेसो पोख्छ। मलाई दुखेसो पोख्ने कुराले फेरि सम्झाउँछ। घामले लाली पोखेर गयो, रातले अँध्यारो हावाले चिसो पोख्दैछ, कलमले मसी पोख्छ। जे छ त्यही हो, पोख्ने म रित्तो खल्ती, मैले के पोख्नु? हुन त मैले भन्न पर्ने कुरा होइन, रित्तो खल्तीले पनि आँसु पोख्छ। बा टेबलमा थाल राखेर खाना पर्खिनुहुन्छ। आमा कसौडीमा कति बेला सेलाउला र उचालेर राखौँला भनेर पर्खिरहनु भएको छ। म बाको थाल भरिएपछि आफ्नो थाल थाप्न पर्खिरहेको छु। समयले पर्खिन भन्छन्, पर्खिएको होला नि समयले पनि। आजसम्म कोही त मिठो बोलोस्, कोही त राम्रो गरोस् भनेर। त्यसैले त होला समय बाँचेको नभए किन चल्नुपर्छ र समयले पनि। समय चल्छ भने सबै थोक चल्छ नि। पानी चल्छ, माछा चल्छ, डुङ्गा चलाउनेहरूको गुजारा चल्छ, माछा मार्नेहरू चल्छन्, उनीहरूको रोजीरोटी चल्छ, बिजुली चल्छ, बल्ब चल्छ, ग्राहक चल्छन्, पसले चल्छ। के चल्दैन त फेरि? हावा त चलिरहन्छ। एक दिन आफ्नो सास चल्दैन, घडी चलिरहन्छ, नाडी चल्दैन। घामतिर फर्किरहेछ सूर्यमुखी, यही कुरा पनि घाम जान्दैन। फेरि नचाहिँदो बहस छेड्यो, के उसले अरू काम जान्दैन?